नमस्ते साथीहरू, सम्पूर्णमा नमस्कार। आज चाहिँ भर्बल सिरिज, यसबाट हरेक वर्ष नासु, खरदार अधिकृत, सङ्घ, प्रदेश, संस्थान, टिएससी, एनइए सबैमा सोधिरहने क्वेसन हो। यसबाट एउटा क्वेसन चाहिँ अनिवार्य सोध्छ। त्यही भएर अब चाहिँ हामी भर्बल सिरिजको बारेमा केही जानकारी गर्दैछौँ, भर्बल सिरिजका केही प्याटर्नहरू कुराहरू गर्दैछौँ। वास्तवमा भर्बल सिरिज भनेको के हो त्यसको कुराहरू बुझ्दैछौँ। अब यो भर्बल सिरिजमा जम्मा जम्मी हामी छवटा कुरा पढ्छौँ, जसमा सिङ्गल अल्फाबेट सिरिज पढ्छौँ एउटा, त्यसै गरी डबल अल्फाबेट सिरिज डिएएस र ट्रिकी क्वेसन पढ्छौँ। त्यसमा ट्रिकी क्वेसन पछि हामी अल्फाबेट नम्बर सिरिज पनि पढ्छौँ। त्यसै गरी हाम्रो चाहिँ कन्टिन्युस सिरिज, यो चाहिँ हाम्रो कन्टिन्युस आइरहने सिरिजको लागि हामी पढ्छौँ, लगातार आउने अनुक्रमको बारेमा पढ्छौँ। त्यसै गरी अदर सिरिज पढ्छौँ। यति पढिसकेपछि योभन्दा बाहिरबाट क्वेसन आउँदैन, योभन्दा भित्रबाट आउने हो। जुनसुकै इक्जाममा सोधे पनि यही भित्रबाट, यही प्याटर्नभित्रबाट, यही प्याटर्नहरूबाट क्वेसन सोध्ने हो लोकसेवाले। त्यही भएर अब यसको लागि, यो सिरिजको लागि सबैभन्दा पहिला हामीलाई मसला चाहिन्छ। त्यो मसला के हो भन्दाखेरि हामीले एबिसिडी जानेको हुनुपर्छ, एदेखि जेडसम्म त्यसको प्लेस भ्यालु जान्दा धेरै राम्रो। यदि जानेन भने एदेखि जेडसम्म सबै चाहिँ एबिसिडी जानेको हुनुपर्छ साथीहरू। अब त्यसको लागि यहाँनिर हामीले त्यसको चाहिँ अपोजिट पनि थाहा पाउनुपर्छ, उल्टो पनि थाहा पाउनुपर्छ। त्यसको उल्टो भ्यालु पनि हामीलाई थाहा भयो भने मात्रै हामीले चाहिँ के गर्न सक्छौँ भने भर्बल सिरिजको चाहिँ हामी के गर्न सक्छौँ, च्याप्टर चाहिँ राम्रोसँग यसका क्वेसनहरू डिल गर्न सक्छौँ। त्यसैले यहाँनिर हेर्दाखेरि तपाईँहरूको जस्तै एबिसिडी यो हेर्दाखेरि चाहिँ अब हामीलाई के थाहा हुनुपर्छ भने एस कति नम्बरमा पर्छ भन्ने कुरा थाहा हुनु पर्यो। जस्तै गरी यु कति नम्बरमा हुन्छ भन्ने कुरा थाहा पाउनु पर्यो। यिनीहरूका अपोजिट अर्डरहरू थाहा पाउनु पर्यो। अब यिनीहरूको अपोजिट अर्डरहरू थाहा पाउनुको लागि जस्तै ए को अपोजिट कुन हो, जेड हो, त्यो त हामी नर्मल भन्न सक्छौँ। तर जीको अपोजिट कति हो त भन्न सकिन्न नि हो। त्यही भएर हामीले के गर्नु पर्यो त भन्दाखेरि एदेखि एमसम्म एउटा लाइनमा लेख्नुहोस्, त्यो लाइनमा 1देखि 13सम्म हुन्छ। त्यसपछि अर्को लाइनमा जस्ट त्यसको तलबाट चाहिँ के लेख्ने त, यानबाट सुरु गर्नुभयो भने यानबाट जेडसम्म जानुहुन्छ, त्यो भनेको 14बाट यता। अब हामीले के गर्छौँ भने याम र यानको जोडी बनाइदिने हो कि यिनीहरूलाई जबरजस्ती यिनीहरूको जोडी बनाइदिने हो। यदि यिनीहरू जोडी भएन भने अथवा एमको अपोजिट, एमको उल्टो चाहिँ कुन छ त भन्दाखेरि यान छ। त याम 13मा छ भने यान कतिमा छ, 14मा छ। यो कुरा पनि थाहा पाउनु पर्यो। त्यसै गरी हामीले ए र जेडलाई एउटा जोडी बनाइदिने। ए 1 नम्बरमा हो भने जेड चाहिँ कति हो, 26 नम्बरमा हो। तर जेडलाई उल्टोबाट हेर्ने हो भने फेरि कति नम्बरमा हो जेड भने 1 नम्बरमा हो। यो कुरा पनि थाहा पाउनुपर्छ हामीले। त्यसै गरी तपाईँहरूलाई जस्तै सीको अपोजिटमा कति छ, 24। त 24 भनेको एक्स हो। एक्सको अपोजिट भनेको कुन हो, सी हो। सी कति नम्बरमा पर्छ, 3 नम्बरमा पर्छ। अपोजिटबाट एक्स कति नम्बरमा पर्छ, 3 नम्बरमा पर्छ। सी चाहिँ कति नम्बरमा पर्छ, 24 नम्बरमा पर्छ। यो कुराहरू हामीले थाहा पाउनुपर्ने हुन्छ। यिनका अपोजिट प्लेस भ्यालुहरू सबै जान्नुपर्ने हुन्छ। यसको लागि एउटा सर्ट ट्रिक छ। त्यो ट्रिक के हो भन्दाखेरि ई ज्योति, ई ज्योति भनेर हामीले पढ्छौँ। ई ज्योति भनेर पढ्दाखेरि के हुन्छ भन्दाखेरि तपाईँहरूको ई भनेको तपाईँहरूको 5 हो। जस्तै तपाईँहरूलाई सी आएको छ, सी आएको छ भने सीभन्दा पछाडि कतिवटा बाँकी भनेपछि ई भनेको 5मा हुन्छ होइन। योभन्दा अगाडि के त हाम्रो चाहिँ नि डी बाँकी रह्यो होइन। अथवा योभन्दा पछाडि जस्तै तपाईँहरूलाई 5 पछि जस्तै चाहिँ तपाईँलाई एचसम्म छ भने अब 5 पछि ई पछि के हुन्छ त हाम्रो एफ, अनि त्यसपछि जी, अनि बल्ल एच हो। त्यस्तो यसरी हामीले ट्रिक पत्ता लगाउँछौँ। त्यो भनेको ई ज्योति हो। जस्तै जे भनेको 10 नम्बरमा पर्छ, 5 10, अनि ओ भनेको 15 नम्बरमा, टी भनेको 20 नम्बरमा भने वाइ भनेको 25 नम्बरमा। यी पाँचवटा लेटरलाई जान्यौँ भने यो पाँचवटा लेटरबाट हामीले के गर्न सक्छौँ त भन्दा यो भर्बल सिरिजको सम्पूर्ण क्वेसनहरूलाई गर्न सक्छौँ है त साथीहरू। अब यी ज्योतिले धेरै कुराहरू चाहिँ जान्नुपर्छ। त्यसको लागि हामीले एबिसिडी जानेको हुनुपर्छ। मैले सुरुमै भनिसकेको छु। यो ट्रिक्सले पनि एबिसिडी जान्नै पर्ने हुन्छ। जस्तै टी आयो, टी पछि तपाईँहरूलाई वाट छ र अर्को चाहिँ तपाईँलाई जस्तै ए आयो होइन, त्यसपछि गएर तपाईँलाई सी आयो, त्यसै गरी गएर तपाईँलाई सी पछि तपाईँलाई ई आयो होइन, त्यसपछि तपाईँहरूलाई वाट भनेको छ।
भने तपाईँलाई अब के आउन सक्छ त, यो पत्ता लगाउनु पर्यो। यसको लागि एउटा चाहिँ सिरिज हो, यो पत्ता लगाउनु पर्यो, कतिले बढेको छ वा घटेको छ, हो के भइरहेछ, अब यो पत्ता लगाउनु पर्छ तपाईँहरूले। अब जस्तै ए पछि सी भनेको यहाँ बी बाँकी रह्यो यो कुरा, सी पछि ई भनेको यहाँ के बाँकी रह्यो, डी बाँकी रह्यो भने सबैमा एउटा बाँकी रहेछ भने यसमा के बाँकी हुनुपर्छ, एफ बाँकी हुनुपर्छ। भनेपछि अब आउने के हो, एफ बाँकी भएपछि के हुन्छ त, जी हुन्छ पक्कै पनि। यसरी हामीले गर्छौँ। त्यही भएर यो ट्रिक चाहिँ थाहा पाउनुपर्छ, ई पछि के हो, एफ पछि के हो होइन, टी पछि के आउँछ, वाइ पछि के आउँछ, ई ज्योति भन्ने ट्रिक्सले हामीलाई चाहिँ धेरै काम गर्छ। त्यसै गरी अर्को भनेको के भन्दाखेरि अपोजिट प्लेस भ्यालु निकाल्नको लागि पनि हामीलाई यो जोडी बनाउन सकिन्न, यसको जोडी कण्ठ गर्न सकिन्न, अपोजिटमा कण्ठ गर्न सकिन्न भने सजिलो तरिका के हो, सजिलो उपाय के हो भन्दाखेरि अपोजिट प्लेस भ्यालु निकाल्नको लागि जुन छ 27, त्यो 27बाट जसको अपोजिट चाहिएको छ त्यसलाई घटाइदिने। है, 27बाट के गरिदिन्छ, जसको अपोजिट चाहिएको छ त्यसलाई हामीले घटाइदिने। जस्तै इक्जाम्पलको रूपमा हामीले के गर्न सक्छौँ भने जस्तै 27बाट हामीलाई के चाहिएको छ ल, आईको भ्यालु चाहिएको छ। आईको भ्यालु चाहिएको छ भने 27बाट 9 घटाइदियो भने हाम्रो यसको आईको अपोजिट भ्यालु आइहाल्छ। भनेको 27बाट 9 गयो भने 18, 18 भनेको के हो भन्नुहोस् त, आर। त आर भनेको के हो त, यी आईको अपोजिट हेर्नुहोस् त, जोडी बनाउँदा पनि मिल्छ। हो, त्यही भएर उल्टो निकाल्दाखेरि अथवा अपोजिट प्लेस भ्यालु निकाल्दाखेरि के गरिदिन्छौँ हामी, 27बाट त्यसैको ओरिजिनल प्लेस भ्यालु, त्यसको भ्यालु चाहिँ घटाइदिन्छौँ। त्यसबाट हाम्रो चाहिँ के हुन्छ, opposite number, opposite place value आइहाल्छ। हस् त गाइस, आजलाई यति नै गर्छौँ। यसका क्वेसनहरू, यसका अरू ट्रिक्सहरू हामी नेक्स्ट भिडियोमा ल्याउनेछौँ। त्यही भएर तपाईँहरूले चाहिँ आइक्यू विथ दिवाकर सिंह युट्युब च्यानललाई तपाईँहरूले लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। हेरेर अझै पनि आगामी दिनहरूमा यस्तै आइक्यूको, जिकेको क्वेसनहरू, नोटहरू फ्रीमा हेर्न पढ्न मन छ भने आइक्यू विथ दिवाकर सिंहलाई सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला है त।